आमालाई अब छोरीहरू अब बच्चाको खुसी भन्दा आमाले अरू के हेर्छ होइन। मैले अनि लौ नि त जाऊ, त्यसो भए गएर छिटो चाँडै आऊ, दिदीको अवस्था यस्तो छ, दिदीलाई छोड्न मिल्दैन भनेर मैले 500 पैसा दिएर अनि म ल म चाँडै आउँछु मम्मी, 1.5 घन्टा 2 घन्टामा म आइपुग्छु भनेर हिँडेको छोरी 12 बजी, ठिक 12 बजी यहाँबाट निस्केको थियो मेरो छोरी। हेर्दाखेरि सबै पुरो हरियो भइसकेको थियो, यो फेस भन्दा नि यो कानतिर एकदम हरियो भएको थियो, त्यति मात्रै देखेँ। अनि यो घाँटीमा हल्का रगत आएको र घाउ जस्तो मैले देखेँ। त्यति मैले हेर्ने बित्तिकै म अगाडि अगाडि थिएँ, छोरी पछाडि पछाडि थियो। मैले त्यति छोरीलाई हेर्ने बित्तिकै फेरि जेठी छोरी फेरि बेहोस भयो, रुने कराउने चिच्याउने भयो। त्यहाँदेखि मैले छोरीको लास हेरेर पाएन। त्यो छोरी अब मरेर गए पनि अब जिउँदोको त अब ऊ सम्हाल्नु पऱ्यो भनेर मैले भएछ, त्यसरी गएछ। त्यो केटाले त्यतिखेर मात्रै होइन, बारम्बार पनि झगडा हुन्थ्यो अरे। यो केटाले अहिले पुलिसहरूलाई सोद्धाखेरि मैले मन पराएको छैन, ऊ मेरो पछि आएको हो, त्यस्तो छैन हामीभित्र भनेको रे। त्यसले त्यति मन पराउँदैन भने मेरो छोरीलाई उसको गाउँमा लगेर त्यो आमा बाउ सबै घर किन देखाउनु पर्यो, आमा बाउलाई भेटाएर फोटो खिचेर किन ल्याउनु पर्यो, मेरो दाइ भाउजू सबै किन चिनाउनु पर्यो, मेरो छोरीलाई जुत्ता कपडाहरू बारम्बार खाजा खर्चहरू त्यसले किन दिनु, त्यस्तो गर्दा गर्दा पनि त्यसले किन झुट बोल्यो त? यसले अब मेरो छोरी बर्थडे मनाउने भन्छ, बर्थडे मनाएको ठाउँमा अब दुईवटा गर्लफ्रेन्ड एउटा के अरे एउटा केटा र दुईवटा केटी कसरी बोल्थ्यो? एउटा केटी अहिले भएको केटीलाई एक दिन अगाडि बोलाउनु र मेरो छोरीलाई एक दिन पछाडि बोलाएर मर्नु भनेको त त्यो मारेको होइन त, त्यो प्लान बनाएर नै बोलाएको होइन त त्यो।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
दर्शक पनि यति बेला जुन हिजो मात्रै बालाजुमा एकजना सन्तोषी जेनी तामाङले आत्महत्या या हत्या गरेको भन्ने विषयवस्तु अहिले अलिकति विवादित र तनावको विषयवस्तु बनिरहेछ र यसै सन्दर्भमा हामी परिवारका केही व्यक्तिहरूसँग पनि कुराकानी गरिरहेका छौँ र अहिले हामीसँग हुनुहुन्छ उसै जेनी तामाङ अथवा सन्तोषी तामाङका मम्मी, उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। अहिले यति बेला शोकको घडी छ, शोकमा भए पनि हामीले उहाँलाई वास्तवमा त्यो दिन कसरी उहाँ त्यहाँसम्म पुग्नुभयो र के थियो छोरीसँगको अरू सम्बन्धहरूबारे केही जानकारी लिनकै लागि उहाँसँग हामी कुराकानी गर्न लागेका छौँ। र पहिलो त हामी उहाँको जुन अहिले उहाँलाई एउटा शोक परिरहेको छ, भगवान्ले उहाँलाई चाहिँ यो शोकको घडीमा धैर्य धारण गर्ने एउटा शक्ति प्रदान गरून्, हामी यो कामना गर्न चाहन्छौँ र उहाँलाई स्वागत पनि गर्छौँ। स्वागत छ मम्मी।
धन्यवाद।
जस्तै हजुरको छोरी बर्थडे पार्टी खाने भनेर चाहिँ जानुभयो होइन, अब बोयफ्रेन्ड छ भन्नुभएको थियो, यो कुरा चाहिँ हजुरलाई थाहा थियो उहाँको बोयफ्रेन्डको बारेमा?
मलाई माघ फागुनदेखि थाहा थियो। अनि उसले एकचोटि घरमा पनि ल्याएको थियो, मम्मी यो मेरो बोयफ्रेन्ड हो, यसले मलाई धेरै माया गर्छ, म पनि गर्छु भनेर त्यसले भनेको थियो। अनि चिसो सिसो खाएर पनि गएको थियो। अनि बारम्बार त्यसले फोन पनि गर्थ्यो, कुरा पनि भइरहन्थ्यो। अनि यो त्यो केटा यो त्रिपुरेश्वर चोकको बिल्डिङभन्दा पछाडि काम गर्दो रहेछ, टाइम टाइममा कहिलेकाहीँ खाजा खान पनि फोन गरेर बोलाउँथ्यो, खाजा खान त्यहाँ आउने जाने गर्थ्यो। अनि मलाई अस्ति एक्कासी के भन्यो भने एक दिन यो बर्थडेभन्दा एक दिन अगाडि मम्मी मलाई 500 रुपियाँ पैसा चाहिन्छ भनेर मलाई छोरीले भन्यो। अनि किन चाहियो तिमीलाई 500 पैसा, अब घरको हाम्रो अवस्था तिमीलाई थाहा छँदैछ, यस्तो छ, दिदी बिमार भएर 3 महिना भइसक्यो, दिदीलाई उपचार गर्दा गर्दा खर्च थुप्रो लागिसक्यो, ऋण थुप्रो भइसक्यो, मैले कहाँबाट दिनु, बाउको पनि कमाइ छैन, हेर त्यो कमाएर खुवाउनु पऱ्यो, दिदी पनि बिमारी छ, अब कसरी थाम्नु मैले, तिमीले नै थाहा छैन भनेर मैले भन्दाखेरि अनि छोरी चुप लाएर बस्यो। छोरीले मलाई केही पनि भनेन। अनि भोलिपल्ट अनि त्यति बेला त्यही दिन अनि दिउँसो फेरि त्यसलाई खाजा खान बोलाएछ यो त्रिपुरेश्वर चोकमा। अनि खाजा खाएर आएछ। अनि दिदी चाहिँले तिमी कहाँ गएर आएको हँ भनेर भन्दाखेरि म त खाजा खान गएको नि भनेर भन्यो त्यसले। अनि तिमी खाजा खान जाँदा पनि यसरी मेकअप गरेर ड्रेस चेन्ज गरेर जान्छ त भन्दाखेरि मलाई भीमले बोलाएको, भोलि त्यसको बर्थडे रे, अनि बर्थडेमा आऊ भनेर भनेको भनेर त्यो छोरीले भन्यो। अनि भोलिपल्ट फेरि मलाई माग्यो 500 रुपियाँ पैसा। ए मैले हिजो नै भनेँ नि त छोरी, तिमीले कति जबरजस्ती गरेको भन्दाखेरि हेर्नु न मम्मी मलाई अब मेरो बर्थडेमा चाहिँ त्यत्रो केक काटेर त्यत्रो उ गरेर खर्च गरेर त्यसले खुवायो, बर्थडे मनायो, अनि म चाहिँ अहिले उसको बर्थडेमा गिफ्ट पनि दिन नजानु त भनेर भन्यो क्या छोरीले। अनि त्यसो भनेपछि अब आमालाई अब छोरीहरू अब बच्चाको खुसी भन्दा आमाले अरू के हेर्छ होइन। मैले अनि लौ नि त जाऊ, त्यसो भए गएर छिटो चाँडै आऊ, दिदीको अवस्था यस्तो छ, दिदीलाई छोड्न मिल्दैन भनेर मैले 500 पैसा दिएर अनि म ल म चाँडै आउँछु मम्मी, 1.5 घन्टा 2 घन्टामा म आइपुग्छु भनेर हिँडेको छोरी 12 बजी, ठिक 12 बजी यहाँबाट निस्केको थियो मेरो छोरी। अनि मेरो होइन बिहानको 12 बजी।
बिहानको 12 बजी।
अनि मैले फेरि कल गरेँ छोरीलाई, तिमी पुग्यौ त, कहाँ पुग्यौ भन्दाखेरि पुग्न लाग्यो मम्मी, म रातमापारासम्म हिँडेर आउँदाखेरि मलाई यो गाडी ढिलो भयो, म पुग्न लाग्यो भनेर भनेको थियो। त्यहाँदेखि अब फेरि म अलि पछि कल गर्दाखेरि अब आउँछु एकछिनपछि भनेर भन्थ्यो। अनि त्यसपछि कल गरेन। अब एक्कासी उसले नै त्यहीँबाट कल आएछ, दिदी चाहिँले उठाएछ, म त मुनि कपडा धोइबसेको थियो। त्यसै 3 बजीतिर होला, हामीले टाइम चाहिँ हेरेन, हामीलाई चाहिँ त्यस्तो लाग्छ। अनि कल गरेछ, गर्दाखेरि दिदी चाहिँले कल उठाउँदाखेरि कस्तो डराएको जस्तो, रुको जस्तो, कस्तो एकदम अप्ठ्यारो गाह्रो भएको जस्तो भएर बोलेको रे। म त
ए भनेपछि उताबाट उहाँ पुगिसके पछाडि 3 बजीतिर कुरा भएको थियो बहिनीसँग?
भएको बहिनीसँग, दिदी चाहिँ र बहिनी चाहिँसँग कुरा भएछ, एकदम गाह्रो भएको जसरी म त अब आमा बाउलाई कहिल्यै दुःख दिन्न, म घर कहिले फर्किँदैन होला, पाउँदैन होला सायद भनेर भनेछ। त्यति भन्ने बित्तिकै अनि दिदी चाहिँले फेरि बेथाले च्याप्यो। दिदी चाहिँ पुरै कराउने चिच्याउने हुन्छ, बेहोस हुन्छ, केही थाहा हुँदैन उसलाई। मोबाइल पनि झारेछ मुनि, बहिनीसँग म कुरा गरौँ भनेर म जाँदा जाँदै म भर्याङमा पुग्दै अब दिदी चाहिँलाई एक्कासी फेरि रुने कराउने चिच्याउने भयो। अनि बेहोस भयो, त्यसलाई सम्हाल्यो, सम्हालेर अनि समातेर ऊ गरेर अनि एकछिन पछाडि मैले कल गरेँ। कल गर्दाखेरि त्यहाँदेखि जति कल गरे पनि उठाएन, जति कल गरे पनि उठाएन। अनि मैले 3-4 चोटि कल गरेँ, त्यस्तै 6 बजीसम्म कल गरेँ होला मैले, कल उठाएन। अनि त्यहाँदेखि फेरि दिदी चाहिँलाई ऊ भगवान् भाटामा लानु पऱ्यो फुक्नलाई भनेर लिएर गयौँ। अनि ल्याएर हामी 7 बजे 7:30 बजे घर आउँदाखेरि अनि घर आएर उसमा दिदी चाहिँ ओछ्यानमा बसेर अनि मोबाइल गोजीबाट मोबाइल निकाल्दाखेरि 2 मिस कल आएछ मम्मी, बहिनीले फोन गरेछ थाहा भएन भनेर भन्यो। अनि कल गर न घर आउँदैन भनेर कल गरे होला कि केही भयो कि भनेर भने मैले। त्यतिखेर अनि छोरीले कल फर्काउँदाखेरि हामीलाई एक्कासी केटा मान्छेले उठायो, तिमी को हो, किन फोन गरेको?
मिस कल चाहिँ पहिला उताबाट आएको थियो अथवा तपाईँले गर्नुभएको
मिस कल उहाँबाट आएको रहेछ, हामीलाई थाहा भएन।
थियो? ए अनि त्यसपछि थाहा भएन, अनि तपाईँले गर्नु
अनि यहाँबाट गर्दाखेरि चाहिँ अनि केटा मान्छेले उठायो। अनि तिम्रो बहिनी हस्पिटलमा छ, उपचार हुँदैछ आइज भनेको रहेछ, भनेको थियो अरे। अब उताको कुरा मैले सुनेन होइन।
कहाँको हस्पिटलमा लिएर गएको रहेछ भन्ने कुरा आयो?
विनायक हस्पिटल त्यसमा रहेछ।
विनायक हस्पिटलमा।
अनि त्यसमा आऊ भनेको रे। अनि छोरीले के भन्यो भने मेरो बहिनीलाई के भयो, तिमी को हो, मेरो बहिनीलाई के भयो भने म छोड्दिनँ भनेर यहीँबाट एक शब्द भने। त्यति भन्ने बित्तिकै अब पानी एकदम ठुलो परिरहेको थियो जस्तामा, त्यति राम्रोसँग पनि के अरे कुरा पनि सुनेन, कुरा पनि भएन। अनि त्यति भन्ने बित्तिकै छोरीलाई फेरि बेथाले च्याप्यो। अनि छोरी एकदम बेहोस भयो। अनि त्यसलाई पानी सानी एन तेन गरेर अनि छोरीको कुरो बुझेर मैले नि कल गरेर सोधेँ के हो कसो भन्दाखेरि मलाई पनि त्यस्तै भन्यो। अनि त्यहाँदेखि छोरीले जाउँ हिँड आमा भनेर भने। त्यो पानीभित्र नै यताको यहाँको एउटा सानो मेरो छोरी जत्रै फुच्ची लिएर अनि हामी 3जना यहाँ माथि रोडमा गएर ट्याक्सी समातेर अनि हस्पिटलमा जाँदाखेरि त्यस्तै हामी हस्पिटलमा 8 बजी पुग्यो होला। 8 बजी पुगेर यताउता हेर्दाखेरि पुलिसहरू पनि थिएन त्यो गेटमा होइन। हामी भित्र आफै गएर त्यो यतापट्टि उसमा सोद्धाखेरि अनि यस्तो के वा छ अरे कहाँ हो यता भन्दाखेरि के अरे इमर्जेन्सीमा जाऊ भनेर देखायो हामीलाई। अनि इमर्जेन्सीमा जाँदाखेरि यसो पहिला भित्र छिर्ने बित्तिकै यो छेउपट्टि नै रहेछ मेरो छोरीको लास। अनि मैले छोरी यति
तपाईँ पुग्दाखेरि मृत्यु भइसकेको थियो?
भइसक्यो, पुरै हरियो भइसकेको रहेछ मेरो छोरीको फेसमा। अनि म भित्र पुगेर यसरी हेर्दाखेरि मैले छोरीको फेस देख्यौँ। अनि यसरी यस्तो भयो, यतापट्टि फर्काएर सुताएको रहेछ। मैले यसरी हातमा समातेँ, पुरै चिसो भइसक्यो, कक्रक्कै भइसकेको थियो, अरष्ट भइसकेको थियो। अनि यसरी निधारमा छामेँ, निधार पनि चिसो न चिसो भइसकेको थियो। अनि यस्तो हेर्दाखेरि फेस हेर्दाखेरि सबै पुरो हरियो भइसकेको थियो। यो फेस भन्दा नि यो कानतिर एकदम हरियो भएको थियो, त्यति मात्रै देखेँ। अनि यो घाँटीमा हल्का रगत आएको र घाउ जस्तो मैले देखेँ। त्यति मैले हेर्ने बित्तिकै म अगाडि अगाडि थिएँ, छोरी पछाडि पछाडि थियो। मैले त्यति छोरीलाई हेर्ने बित्तिकै फेरि जेठी छोरी फेरि बेहोस भयो, रुने कराउने चिच्याउने भयो। त्यहाँदेखि मैले छोरीको लास हेर्न पाएन। त्यो छोरी अब मरेर गए पनि अब जिउँदोको त अब ऊ सम्हाल्नु पऱ्यो भनेर मैले त्यो छोरी जेठी छोरीलाई स्याहार्यो। अब यता फोन गर्ने उता फोन गर्ने।
तपाईँसँग अरू कोही जानुभएको थियो अथवा तपाईँ छोरी र तपाईँ मात्रै जानुभएको थियो त्यो बेला?
एउटा यहाँको नानी गएको थियो।
ए त्यो बेलामा सोधपुछ गर्नु भएन कि कस्तो अवस्थामा ल्याइएको थियो, सास थियो थिएन भन्ने कुरा केही जानकारी भयो?
मैले सोधेँ, त्यो डक्टरलाई सोधेँ, यो मेरो छोरीको लास रहेछ, यो लास के गरी टिप्यो, के गरी उठायो, पुलिसहरू गएर उठायो कि उनीहरू आफैले ल्यायो कि आफन्तहरू नबोलाइकन के गरी टिप्यो, कसको उसमा ल्यायो भन्दाखेरि यहाँ उनीहरूले ल्याइ पुऱ्याएको हो, अहिले उनीहरूलाई पुलिसले अपहरण गरेको छ, यहाँ आउँदाखेरि तपाईँको छोरी मरिसकेको थियो भन्ने कुरा गरेको थियो डक्टरले।
ए भनेपछि डक्टरले पनि तपाईँ त्यहाँ आउँदाखेरि चाहिँ छोरी मरिसकेको थियो भने।
त्यस्तै त्यस्तो भनेको थियो डक्टरले।
अनि त्यसपछि तपाईँ के छ त्यहाँबाट प्रशासनलाई अहिले के भनिरहेछ होइन, अब पोस्टमार्टमको कुराहरू पनि आउला होइन, के छ यो विषयमा तपाईँलाई के जानकारी छ?
मलाई त्यस प्रहरीले के भन्छ भने मलाई चित्त किन नबुझ्यो भने अब छोरीलाई कुन अवस्थामा निकाल्यो घटनाबाट, कसरी ल्यायो, कहाँ पुऱ्यो, कहाँबाट के गर्यो, हामीले सोध्नु पर्यो।
के भन्छ प्रहरीले यो विषयमा?
त्यो दुइटा त्यो केटा र केटीलाई सोध्नु पर्यो, हामीलाई भेट गराइदिनु पर्यो, तिनीहरूको बयान कस्तो आउँदो रहेछ हामी बसेर कुरा गर्नु पर्यो भन्दाखेरि हामीलाई कुरा गर्न दिएन प्रहरी। बारम्बार तिनीहरूले भनिसके, हामीले सोधे त तिनीहरूले टाउको दुख्यो भनेर सल मागेर टाउकोमा सल बाँधेर टोइलेटमा छिर्यो। टोइलेटमा छिरेपछि आधी घन्टा हेर्न जाँदा झुन्डेर मरेको रहेछ। तिनीहरूले सिसा फोरेर निकालेर यहाँ अलिअलि सास हुँदाखेरि हस्पिटलमा ल्याएको भन्दैछ त, अनि तिनीहरूले जबरजस्ती गरेको भनेको हामीलाई त्यस्तो कुरा आयो। त्यसैमा मलाई चित्त बुझेको छैन।
जस्तो छोरी त यहाँबाट जाँदाखेरि चाहिँ अलिकति मतलब हुन्छ नि टेन्सन भएको अथवा कस्तो थियो उहाँको, खुसी देखिनुहुन्थ्यो
त्यस्तो कोही केही पनि थिएन। हाँसी हाँसी माथि कोठामा ड्रेस चेन्ज गरेर अनि म यो बाथरुममा थियो। अनि तिमी कपाल नकोरिकन जान लाग्यो भने मैले होइन यहाँ निस्किँदाखेरि अनि छोरीले के भन्यो भने छोरी यता आएर यहाँको दिदीको छोरीसँग मलाई मेकअप गरिदिनु न, मेरो कपाल बनाइदिनु भनेर पुरै मेकअप गरेर एकदम हाँसी खुसी म चाँडै आउँछु मम्मी भनेर एकदम खुसी भएर गएको थिएँ। त्यस्तो खासै केही पनि थिएन।
केही पनि थिएन?
अह
अब यस्तो त्यो कुनै भनौँ न उहाँ केटासँग, केटा यहाँ आउनु पहिला एकचोटि आउनु भएको छ भन्नुभएको थियो होइन, फोनमा झगडा भएको जस्तो अथवा केही थियो र?
थियो रे। मलाई चाहिँ खासै थाहा थिएन। त्यो साथी चाहिँहरूले मलाई यो छोरी मृत्यु भइसकेपछि भनेको कुरा है। यहाँ यतापट्टि कोठामा पहिला यो ड्रेस चेन्ज गर्नुभन्दा अगाडि आएर तिनीहरू डिसिजन भइरहेको रे। अनि त्यो फुच्चीले भन्यो रे अब यस्तो झगडा भयो भए तिमी किन जान लाग्यो त, पर्दैन जान भन्दाखेरि ए मिलिसक्यो अहिले त राम्रो भइसक्यो आऊ भनेछ भन्ने भएछ। त्यसै गएछ। त्यो केटाले त्यतिखेर मात्रै होइन बारम्बार पनि झगडा हुन्थ्यो रे। यो केटाले अहिले पुलिसहरूलाई सोद्धाखेरि मैले मन पराएको छैन, ऊ मेरो पछ्याएको हो, त्यस्तो छैन हामीभित्र भनेको रे। त्यसले त्यति मन पराउँदैन भने मेरो छोरीलाई उसको गाउँमा लगेर त्यो आमा बाउ सबै घर किन देखाउनु पर्यो, आमा बाउलाई भेटाएर फोटो खिचेर किन ल्याउनु पर्यो, मेरो दाइ भाउजू सबै किन चिनाउनु पर्यो, मेरो छोरीलाई जुत्ता कपडाहरू बारम्बार खाजा खर्चहरू त्यसले किन दिनु, त्यस्तो गर्दा गर्दा पनि त्यसले किन झुट बोल्यो त। यसले अब मेरो छोरी बर्थडे मनाउने भन्छ, बर्थडे मनाएको ठाउँमा अब दुईवटा गर्लफ्रेन्ड एउटा के अरे एउटा केटा र दुईवटा केटी कसरी बोल्थ्यो? एउटा केटी अहिले भएको केटीलाई एक दिन अगाडि बोलाउनु र मेरो छोरीलाई एक दिन पछाडि बोलाएर मर्नु भनेको त त्यो मारेको होइन त, त्यो प्लान बनाएर नै बोलाएको होइन त त्यो। अनि मलाई कस्तो लाग्छ जब मेरो छोरी रुँदै रुँदै यहाँ कल गर्यो होइन, त्यतिखेर मैले अहिले सोद्धाखेरि कस्तो लाग्यो भने मेरो छोरीलाई त्यतिखेर हतियार प्रयोग गरेर त्यसले कल गर्न लगाएको हो यो हो। किनभने मेरो छोरीले हामी फ्यामिलीभित्र कुरा गर्दाखेरि हाम्रो जहिले हाम्रो भाषाबाट बोल्थ्यो कुरा, अनि हाम्रो भाषाबाट बोल्थ्यो।
तामाङ भाषा
त्यो दिन उसले नेपाली भाषाबाट कुरा गर्यो, त्यो मैले शङ्का थिएँ। त्यही पनि किन गर्थ्यो यसरी? त्यही पनि त्यो केटीले के भन्यो भने उनीहरूको भित्र हामीलाई त छिर्न नदिएको है। अनि उनीहरूको मान्छे गएको बेलामा मेरो एउटा छोरी थियो होइन, दाइको छोरी, ऊ पनि पछ्याउँदै भित्र जाँदाखेरि भित्र गएर उनीहरू कुरा गरे अरे। अनि त्यो छोरीले के भन्यो भने तिम्रो मेरो बहिनीले के बिगारेको थिएस्, मेरो बहिनीलाई किन यसरी मारिस् भन्दाखेरि केटालाई त्यस्तो भन्दाखेरि केटीले ओइ तिमीले के भनेको, तिमीलाई पनि खोज, तिमीलाई पनि मारिदिन्छु भनेको त्यस्तो शब्द पनि गर्यो।
बोलेको स्टाइल नै
त्यसले यदि मेरो छोरीलाई मारेको होइन भने तिमीलाई पनि मार्छु भनेर त्यसले किन निकाल्यो त्यो शब्द? त्यसको मुखबाट कसरी निकाल्यो त्यो कुरा?
तपाईँ पनि अलिकति यता आइदिनुहोस् न, उहाँले के भन्दै हुनुहुन्छ, के छ, के भन्दै हुनुहुन्छ यहाँले भन्नुहोस् त्यो विषय।
त्यस्तो भयो।
हजुर चाहिँ दिदी ल भन्नुहोस् न यो विषयमा अलिकति।
दिदी हो, दिदी हो,
अब उसले के भन्यो भने नि, अब उसले दिदी पछ्याउँदै हाम्रो त पक्षलाई, हाम्रो पीडित पक्षले चाहिँ पुलिसले भित्रै नछिराउने, हामीलाई सपोर्टै नदिने हामीलाई। अब दिदी अब उनीहरूकै मान्छे बनेर पछ्याउँदै गयो। अब केटालाई त्यस्तो भन्दाखेरि केटीले त्यस्तो भन्यो, ओइ किन के भन्यो कि त पनि मर्छस् भन्यो। फेरि मेरो बहिनी मेरो दिदीलाई उसले फेरि मार्छु भनेर धम्की दिएको छ उस केटीले।
तिमीलाई पनि मार्छु भनेर त्यस्तो धम्की पनि आएको।
यदि मेरो बहिनीलाई मारेको, हजुर मेरो दिदीलाई
ए त्यो केटीले उहाँको दिदीलाई पनि त पनि मर्छस् भनेर कराउनु भयो।
त्यस्तो
पनि भयो
कहाँ त्यो भएको चाहिँ?
त्यही
चौकीमै हो,
चौकीमै त्यसो भन्नुभयो।
चौकीभित्रै त्यो ठाडाभित्रै पुलिस पनि थियो अरे।
पुलिसलाई वास्ता व्यस्त केही छैन,
अनि त्यति भन्ने
त्यति बेला पुलिसले सुनेको थिएन यो कुरा?
सुनेको थियो तैपनि पुलिसले अझ के पनि गरेन।
थियो अरे। अनि पुलिसले अनि उनीहरूलाई भित्र उ गरे अनि त्यो दिदी छोरीलाई बाहिर निकालेर त्यति भन्ने बित्तिकै
अब अपराधीहरूलाई त अब पिटेर हुन्छ कि या करेन्ट लगाएर हुन्छ कि के भनेर सजाय निकाल्नै पर्यो नि होइन। अब उनीहरूभित्र व्यस्त गरेर मस्की मस्की अब सोधपुछ गरे उनीहरूले भन्छ भन्दैन, चोरले मोचोर कहिले भन्छ?
एकदम खुसी, एकदम के तिनीहरू डल्फिन
यो त कारवाही गर्नै पर्छ। यो
तपाईँ पनि पुग्नुभयो हस्पिटलमा होइन?
हस्पिटलमा म पुगेँ, म पुग्ने बित्तिकै आफ्नो बहिनी देखेपछि अब ढलिहाल्यो, त्यस्तो केही याद छैन, हातमा सुईहरू पनि लगाएको रहेछ होस आउँदाखेरि त्यस्तो के पनि याद भएन
त्यसलाई केही पनि थाहा छैन।
ऊ चाहिँ देशलाई च्याप्यो, अलि बेहोस हुने घरिघरि बेहोस हुन्थ्यो भनेको।
मलाई। तर बहिनीले फोन गर्दाखेरि चाहिँ के भनेको थियो भने, हामी त अब हामी तामाङ हो नि त, हामी तामाङ हो, ऊ बहिनी
हजुर हजुर।
सधैँ हाम्रो
सोझो छ, कसैलाई पनि केही भन्दैन। हाम्रो फ्यामिलीमा साथीहरूसँग बोल्दा पनि तामाङ बोल्छ है, ए के भनेको मैले बुझिनँ भन्दाखेरि त्यसले रिपिट गर्दा मात्र नेपाली बोल्छ, त्यस्तो अलिक त्यति उयो छैन। अनि उसले तामाङ बोल्ने मान्छेले त्यतिखेर मलाई कल गरेर नेपाली बोल्यो। बाउआमाले कहिले पनि दुःख दिँदैन,
भनेपछि तपाईँहरू प्रायः जसो चाहिँ तपाईँ आफ्नै भाषा बोल्नुहुन्छ अनि
हामी तामाङ नै, हामी
आफ्नै भाषा,
त्यहाँ जाँदाखेरि चाहिँ उहाँले बहिनीले
आफ्नै भाषा।
हजुर नेपाली शङ्का छ
नेपालीमा बोल्नुभयो, तपाईँलाई त्यसमा पनि अलिकति शङ्का लाग्यो।
हाम्रो फ्यामिलीभित्र त्यस्तो अर्को भाषा बोल्दैन, हाम्रै भाषा चल्छ त्यस्तो।
बहिनीले हो। अब उसले के भन्यो भने बाउ आमालाई कहिले पनि दुःख दिँदिनँ म, अब सायद म कहिले पनि आउन पाउँदिनँ होला भन्यो।
हामी
अब किनकि उसले चक्कु देखाइरहेको होला केटाले कल गरेको केटालाई थाहा रहेछ, फेरि उनीहरूले सोधपुछ गर्दाखेरि भनेको थियो अरे।
त्यति भन्ने बित्तिकै फेरि कल त्यो कुरा पनि मलाई भनेको थियो एउटा।
त्यो कुरामा पनि शङ्का छ। अब बर्थडे मनाउँदा खुद केटाको त्यो हत्याराको दाइलाई नै थाहा छैन, कसैलाई पनि थाहा छैन, वरिपरिको त्यो कोठा वरिपरि कसैलाई पनि थाहा छैन।
बर्थडे मनाएको।
हजुर बर्थडे मनाएको त अबदेखि त एउटा बुढो एउटा बच्चा धरीको बर्थडे मनाउँदा केक काटेर मनाउँछ, अब उसले केक सेक केही काटेको छैन। अब बहिनी अब जम्मा दुईवटा प्रेमिका हो, दुईवटा त्यही प्रेम एउटा त्यही हत्यारा, अब दुईवटा भएपछि एकजनालाई मार्ने प्लानै बनाएको होइन त।
जस्तै अघि एउटा दाइले भन्दै हुन्थ्यो फेसबुकको केही फोटोहरू पनि आफसे आफ हराइरहेछ, यस्तो केही कुराहरू आएको छ
सबै डिलिट
आफसे आफ सब डिलिट भइरहेछ।
हो।
अब खुद त्यो मर्ने दिन त त्यस्तो थिएन होइन, अहिले त सब केही पनि छैन, डिलिट हुँदैछ, सपोर्ट कुनै उनीहरूले छैन, सबै डिलिट भइसक्यो।
फेसबुकको प्रोफाइलको पिक्चरहरू पनि डिलिट भएको छ। कसले गर्यो यो पासवर्ड?
यो कसले गर्यो थाहा छैन।
उहाँले कसले
केही थाहा भएन,
के छ
मोबाइल छ भन्छ पुलिससँग, अब हामीलाई दिँदैन, अब कसले चलाएको थाहा छैन, सब डिलिट भइरहेछ।
मोबाइल
त्यो पासवर्ड त अरूसँग छैन होला नि त।
छैन, थाहा छैन,
अरूसँग उसको उयो बोयफ्रेन्ड धरी थाहा छैन, तर उनीहरूको सायद दाइ भाउजू भन्छ होइन, ऊ खुद धेरै गइरहन्छ, तर दाइ भाउजू भन्ने यहीँ छैन, सायद उनीहरू पनि मिलेको हुनुपर्छ या कहीँ हुनुपर्छ,
न थाहा होला कि।
ए दाइ भाउजू भन्नुहुन्थ्यो तर अहिले दाइ भाउजू देखिएन भन्ने कुरा यहाँ।
छैन, देखिएन। अब उयो धेरै भेट्न जान्थ्यो हाम्रै अगाडि।
हामीलाई पनि चिन्दिनँ तिनीहरूलाई।
अब दाइ म त कहाँ छु भने भाउजू घरमा छु भन्छ, तब भन्नुपर्दाखेरि दाइ भाउजू भन्ने पनि त्यो केटाकेटीको बिहे पनि भएको छैन रहेछ, त्यत्तिकै एकै कोठामा बस्ने, खाने, त्यही सुत्ने, त्यति मात्र रहेछ, बिहे नि खासै भएको छैन रहेछ।
जस्तै बहिनीसँग, हजुरको बहिनी होइन उहाँ, बहिनीसँग कहिलेकाहीँ जुन उहाँको बोयफ्रेन्डको झगडा भएको या भन्दा अगाडि त्यस्तो कुराहरू पनि कुनै हुन्छ नि त, दिदीबहिनीमा सेयर हुन्छ, त्यो कुराहरू गर्नुभएको थियो कहिले?
हजुर अब त्यस्तो त खासै त मलाई त्यस्तो भन्थेन होइन, बिरामी भएर गाउँ भएको थियो, तर सुनेको चाहिँ थिएँ, तर सुनेको थिएँ उनीहरूको झगडा भइरहन्छ होइन, झगडा भए पनि उसले बहिनीले हिजो अस्ति भर्खरै भनौँ न, त्यो मर्ने भन्दा उसलाई बर्थडे भन्दा त 2 दिन अगाडि केटाले कल गरे रहेछ।
2 महिनामा आएको थियो भर्खर, आएर धेरै पनि भएको छैन, 4-5 दिन अगाडि, 3-4।
अनि मैले ए कल उठाएन, कसको कल गरेको, किन त्यत्रो घन्टी बज्यो किन नउठाएको, गरे छ भनेमा, हे दिदी भीम हो क्या, म त्योसँग बोल्दैन भनेर बसिरहेको छु भनेको दिदी, बहिनीले खुब आयो त्यस्तो भनेको मलाई।
2 दिन अगाडि त्यस्तो भन्नुभयो।
हजुर अनि उसलाई पछि के मन बदलेछ के भनेछ होइन, खालि रुँदै कल गर्छ मेरो बहिनीले। अब यो केटाको अर्कै केटी रहेछ भनेर थाहा पनि छ होइन, बहिनीले अब पछि लाग्दैन भने ऊ केटाले खालि फकाउने। अब बहिनीले अब थाहा रहेछ अब त्यो केटीसँग छ भनेर बहिनी बोलेन। अब पछि के गर्यो, कल गर्यो। अब हामी दक्षिणकाली पनि गएर आयो, हाँसे खुसी सबै फ्यामिलीको फोटो पनि छ। अनि गएर आयो। अनि हामी कता अब फेरि पछाडि घर बनाउने भनेर अब केही सामान किन्न गएको थियो हामी। मम्मीले मलाई किन छोड्नु भएन भने म बिरामी छ, अब जतिखेर पनि ढल्न सकिन्छ छोरी, त्यही भएर तिमी सँगै आऊ भनेर मलाई सँगै लिएर हिँड्यो मम्मीले। तर ऊ चाहिँ भीमले त्यो केटा हत्याराले बोलाएर ऊ खाजा खानलाई गएको रहेछ।
जस्तै मम्मीले पनि भन्नुभयो त्यो कुरा कि मसँग कुनै त्यस्तो सम्बन्ध थिएन, मैले मन पराएको होइन, मसँग कुनै मेरो गर्लफ्रेन्ड पनि होइन, उहाँ चाहिँ
हो त्यस्तो भन्यो।
पुलिसले अहिले
ऊ आफै मेरो पछि लागेको भनिरहेछ भन्नुभयो। र पहिलो फेरि उहाँले घरमा पनि लिएर जानुभएको रहेछ होइन?
सोधपुछमा चाहिँ त्यस्तो भनेको छ अरे पुलिसले।
घरमा पनि दाई भाउजू सबै उसले जुत्तादेखि सिटदेखि पाउसम्म किनिदिने उही, खाने लाउने सबै गर्ने उही।
तपाईँले यो विषयमा भन्नु भएन त्यहाँ प्रशासनमा कि हाम्रो घरमा आएर चाहिँ यसरी गर्नुभएको छ, उहाँले छोरीलाई
हाम्रो कुरा त कसैले
भनेको
लिएर जानुभएको छ।
पनि सुन्दैन, कसैले पनि सुन्दैन।
त्यो भनेको खै त्यसो खासै तिनीहरूलाई चोइसै हुँदैन, हाम्रो कुरामा खासै उ लाँदैन,
हेर्नुहोस् पुलिस भनेपछि हामीले सुन्दै नसुन्ने, हाम्रो कुरामा खासै केही नगर्ने। उनीहरूको मान्छे छ नि सुई सुई पसाउने, भित्र एउटा आए पनि पसाउने, हाम्रो त कोही पनि नपठाउने।
छैन मिल्दैन।
अनि अहिले दुईजनालाई चाहिँ नियन्त्रणमा ल्याएको छ, के भनेर नियन्त्रणमा लियो? हजुरहरूलाई के जानकारी गरायो त प्रशासनले? दुईजना समात्यो होइन, अब दुईजना केटा र केटीलाई समातेको छ, अब के भने त उहाँहरू चाहिँ अब एउटा शङ्का गरेको भनेर समात्यो अथवा तपाईँहरूको उजुरीको आधारमा समात्यो, के हो खास?
हजुर खास हामीले समातेको त्यो थाहा पनि छैन, उनीहरूले आफै भनेको हो। हस्पिटल ल्याउँदाखेरि उनीहरूले समातिसकेछ।
अब उनीहरूले भन्छ टाउको दुख्यो, अब सल्ल्यो भन्छ, सल्ले बेरेर मरेको भए त। अनि यहाँ रगत सलमा रगत हुनु भएन, सलमा के पनि दाग छैन, तर यहाँनिर केही हल्का त्यो तारले या केले उयो गरे जस्तो छ।
चक्कुले काटेको हल्का रगतै काटेकै छ, चक्कुले काटेकै छ।
हजुर
फोटो हेर्नु न भाइ, फोटो हेर्नु।
यहाँ फोटो हेर्नुहोस् तपाईँहरू, फोटो सहित तपाईँले हेर्न सक्नुहुन्छ।
दर्शक पनि यो हामीसँग यो हामीले यो अन्तर्क्रिया गरिरहँदा हामीसँग केही फोटोहरू आएको छ, हामी तपाईँलाई यो फोटो देखाउन चाहन्छौँ। बहिनी एकछिन यो समातिनु होला होइन। दर्शक पनि यो फोटो यहाँ यो अलि जुम गर्नु होला सबैले होइन। हुन त यो फोटो हामी भिडियोमा पनि राख्नेछौँ। यो घाँटीमा प्रष्ट डाम देखिएको छ, हेर्नुहोस् है।
के चाहिँ सर?
यो डाम छ, यो काटेको हो अथवा के को डोरीको हो होइन। अब सलले ह्याङ्गिङ भएको भनिएको तापनि यस्तो खालको दाग हुन्छ या हुँदैन त्यो पनि तपाईँहरूले हेर्नुहोला, तपाईँको आफ्नो प्रतिक्रियाहरू पनि दिनुहोला।
यस्तो हुन्छ हुँदैन, हुँदैन सर।
सम्बन्धित प्रशासनले यसलाई ध्यान दिएन भन्ने पीडित परिवारको गुनासो छ। हामी पनि यो गुनासो हामी जस्ताको तस्तै पीडित परिवारको गुनासो प्रशासनसँग लैजानेछौँ। यो दृश्यहरू हेर्नुहोला दर्शक पनि एकछिन है।
त्यो सामान हात मेरै हो।
यो यहाँ दागहरू देखिया छ यत्रो तिनवटा यो चक्कुले अघि बताइ एकजना दिदी पनि भन्नुभएको छ र पीडित स्वयंले पनि भन्नुभएको छ, पीडितको आमाले पनि यो दाग के को हो, यो दाग होइन। स्वयं मान्छेले यदि आत्महत्या गरेको हो भने यस्तो दाग हुन्छ या हुँदैन, यो प्रश्न यो समग्र प्रशासनलाई मेरो पनि हो। र यो हेर्नु होला यो दर्शक पनि
सबै दाग जिउतिर पनि डामै डाम।
यो
जिउको दागी हो त्यो,
जिउमा भएको दाग रहेछ होइन।
हो, मैले अघि नै भने मेरो
पिटेको छ।
अब यो के हो,
छोराले त्यतिखेर त्यो फोन गर्दाखेरि घाँटीमा चक्कु राखेर त्यसले बोल्न लगाएको हो।
यो पनि सबै जिउको छ यो होइन।
ढाडको हो त्यो पछाडिको।